नमस्ते फ्रेन्ड्स, यो भिडियोमा तपाईहरुलाई स्वागत छ र आज हामीले लिएर आएका छौँ संविधानका 35 वटा भागहरू याद गर्ने निकै नै सहज तरिका। तपाईहरुलाई चाहिँ निकै सजिलो तरिकाले तपाईले याद हुनेछ र भुल्न चाहेर पनि तपाई लामो समयसम्म भुल्नुहुने छैन भन्ने हामीले अपेक्षा लिएका छौँ। र यस्तै भिडियोहरूको लागि सब्स्क्राइब गर्नुहोला हाम्रो च्यानल विकास ब्लग। र let's begin the video. 35 वटा भागहरू छ। हामीले यो भिडियोमा चाहिँ 35 वटा भागहरूमा चाहिँ तपाईको चाहिँ कुन भागमा के छ तपाईले चाहिँ त्यो याद गर्नुपर्ने हुन्छ, किन इक्जाममा आइरहेको हुन्छ कहिले लोकसेवा कुन भागमा छ अथवा चाहिँ तपाईको भाग 25 मा के छ, भाग 5 मा के छ। यसरी तपाईले 25 वटा मात्रै भाग याद गरे पनि तपाईलाई धेरै हदसम्म संविधानको पाठबाट क्वेसन एटेम्प्ट हुने सम्भावना हुन्छ। सो हामीले चाहिँ संविधानका 35 वटा भागको चर्चा गर्न गइराखेका छौँ। अब सुरुमा कुरा गरौँ, जस्तो स्टार्टदेखि गरौँ। जस्तो मैले चाहिँ यहाँ भाग भाग भनेर लेख्दैन, अलरेडी हामीहरूले धाराको कुरा गरिरहेको छैनौँ, मैले भागहरूको कुरा गरिरहेको छौँ। सो भाग 1, 2, त्यस्तै गरी 3, 4 र 5। अब हेर्नुहोस्, यसको एउटा प्याटर्न छ। 1 to 5 संविधानको चाहिँ भागहरूको लागि के गर्ने भनेपछि तपाईँले यो शब्द याद गर्नु सुरुमा, प्राणमय रारा। हेर्नुहोस्, प्राण, यसलाई नलाई चाहिँ अण सोच्नुहोस्, प्राण भनेको चाहिँ मुटुमा, प्राणमय रारा। अब रारा बिगेस्ट लेक भनेपछि प्राणमा चाहिँ के छ त, रारा ताल छ भनेको चाहिँ रारालाई हामी प्राणमा राख्छौँ भन्न खोज्यो, रारा। अब यसको चाहिँ फुल फर्म यता राख्नुहोस्। प्रा भनेको प्रारम्भिक, न भनेको न होइन ना हो, तर अब प्राणामय भने चाहिँ अलि डजन्ट मेक सेन्स, सो हामीले न भनौँ के नागरिकता तपाईँको अथवा नागरिकता सम्बन्धी। त्यो पछि म भनेको फेरि मै होइन, प्राणमय होइन, म हो, प्राणामौ भने चाहिँ तपाईँको कुनै इमेज बस्दैन त्यसको लङ टर्मसम्म, सो हामीले मै राखौँ। यो भनेको चाहिँ मौलिक हक, मौलिक हक र कर्तव्य पनि छ। सो तपाईँले चाहिँ म सर्टमा लेखाउँछु, सबैको एकदम लेन्दी वर्डहरू यहाँ लेख्दैन, तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। मौलिक हक र कर्तव्य सम्बन्धी छ भने अप्सनमा आयो भने तपाईँले चाहिँ मौलिक हक बुझ्नुहुन्छ र टिक गर्न सक्नुहुन्छ। र 4मा छ राज्यका निर्देशक सिद्धान्त। पछाडि तपाईँको चाहिँ र दायित्व पनि छ, बट मैले भनिसकेँ, मैले एकदम सर्टमा लेखाइरहेको छु। र यति भयो भने चाहिँ तपाईँले चाहिँ इक्जाममा अल्टरनेटिभ आउँछ, मल्टिपल चोइस आउँछ, अप्सन दिन्छ नै, सो नो वरी। क्वेसनमा आयो भने चाहिँ क्वेसनमा दिइ नै हाल्छ, अप्सनमा आयो भने चाहिँ यो राज्यका निर्देशक अगाडि दिइ नै हाल्छ। सो तपाईँले एकदमै पुरै त्यो लास्टसम्म पढ्नुपर्ने जरुरी छैन, त्यसरी पढ्यो भने चाहिँ अलिक गाह्रो पनि छ सबै कुराहरू राख्न। सो फोर्थ फिफ्थमा आयो तपाईँको राज्यको संरचना, पछाडि छ र राज्यको शक्तिको बाँडफाँड भनेपछि त्यस्तो जरुरी छैन अब्जेक्टिभ क्वेसनहरूको लागि। राज्यको संरचना भन्ने मात्रै तपाईँले माइन्डमा ख्याल राखेपछि that's enough. भनेपछि हामीले 1 to 5 भागहरूको कसरी पढ्छौँ त, प्राणमै रारा, प्राणमा के छ हाम्रो रारा छ। पहिलो प्रा भनेको प्रारम्भिक, न भनेको नागरिकता, मै भनेको मौलिक हक अथवा प्राणमै भनेको मौलिक हक रारा। पहिलो रा भनेको राज्यका निर्देशक सिद्धान्त र दोस्रो रा भनेको राज्यको संरचना, प्राणमै रारा। हामीले चाहिँ 1 to 5 सम्म धारा यसरी गऱ्यौँ। अब हामी अगाडि जान्छौँ, अब पढ्छौँ हामी 6मा। 6मा एउटा यो त 5 सम्म त प्राणमै रारा भयो। अब हामी 6 को पढ्छौँ, कसरी पढ्छौँ, एउटा रा फेरि छ, प्राणमै रा रा रा, तिनवटा रा हो यहाँ, रा 3। तर हामीले प्राणमै रा रा एउटा अलि रिदम भयो, त्यसपछि एउटा रा छ भनेर बुझ्नु होला। त्यो भनेको राष्ट्रपति र उपराष्ट्रपति। प्राणमै रा रा पछि के त 6मा रा भनेको राष्ट्रपति र उपराष्ट्रपति। अब त्यो पछि तपाईँको सजिलो छ, 7 8 9 10 मा तपाईँको चाहिँ के छ भनेपछि 7 8 9 10 यो तीन चारवटा चाहिँ भागमा के छ भनेपछि सङ्घीय व्यवस्थाहरू छ। तपाईँको सङ्घीय कार्यपालिका छ, सङ्घीय व्यवस्थापिका छ, सङ्घीय व्यवस्थापन कार्यविधि र सङ्घीय आर्थिक कार्यप्रणाली छ। यो तपाईँको कसरी छ भन्ने पनि प्याटर्न याद गर्नुहोला, किनकि त्यो पछि प्रदेशमा पनि काम लाग्छ, स्थानीयमा पनि काम लाग्छ। अब हेर्नुहोस्, सङ्घीयमा तपाईँको चाहिँ 7मा के छ भनेपछि तपाईँको सङ्घीय कार्यपालिका छ। त्यो पछि तपाईँको चाहिँ 8मा छ सङ्घीय व्यवस्थापिका। त्यो पछि तपाईँको 9मा छ सङ्घीय व्यवस्थापन कार्यविधि र तपाईँको 10मा छ सङ्घीय आर्थिक कार्यप्रणाली। Very easy. अब हेर्नुहोस्, प्राणमयी रारा, फेरि रा भनेको राष्ट्रपति, त्योपछि 7 to 10 भनेको सङ्घीय कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र सङ्घीय आर्थिक कार्यप्रणाली। सुरुमा चाहिँ के छ? कार्यपालिका छ, एक्जिक्युटिभ छ, त्योपछि व्यवस्थापिका छ, लेजिस्लेटिभ छ अथवा लेजिस्लेचर छ, त्योपछि 9मा छ व्यवस्थापन कार्यविधि भनेको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको बिलहरू चाहिँ अगाडि बढाइन्छ, कसरी त्यसको चाहिँ के छ विधेयक दर्ताको, यो भनेको व्यवस्थापन कार्यविधिमा पर्छ। 9मा छ व्यवस्थापन कार्यविधि र 10मा छ तपाईँको चाहिँ सङ्घीय आर्थिक कार्य प्रणाली। भनेपछि त्यहाँ तपाईँको चाहिँ के छ त? आर्थिक कार्यप्रणाली कस्तो खालको मेकानिजम छ, सञ्चित कोषका कुराहरू यिनीहरू होला। भनेपछि यसरी चाहिँ तपाईँको के छ त? हामीले 7 देखि 10 सम्म पनि चारवटा सङ्घको चाहिँ कुराहरू पढ्यौँ। तपाईँले चाहिँ यो सङ्घ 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 भनेर याद गर्नु पर्यो, पछाडिको यो प्याटर्नलाई चाहिँ कन्टिन्यू याद गर्नु पर्यो। सुरुमा कार्यपालिका, त्योपछि व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली। त्यसरी हामीले चाहिँ के गऱ्यौँ त? 1 2 3 4 5 प्राणमयी रारा, त्योपछि रा भनेको राष्ट्रपति, त्योपछि सङ्घ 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 सङ्घको चारवटा याद गरौँ। अब हामी अगाडि जान्छौँ। अब हामी यहाँनिर चाहिँ लेखौँ 1 देखि 5 सम्म प्राणमयी रारा याद गर्नुको लागि। 6मा चाहिँ राष्ट्रपति भनेर लेखौँ। त्यो पछि चाहिँ 7 8 9 10 सम्मकै त सङ्घीय व्यवस्था, सङ्घीय भनेर लेखौँ। त्योपछि हामी फेरि लेख्छौँ, अगाडि जान्छौँ। तपाईँले जसरी चाहिँ आफूलाई मेमोराइज गर्न सकिन्छ, जति तपाईँले चाहिँ रमाइलो गरेर पढ्न सक्नुहुन्छ, कुनै भनौँ न त्यो जरुरी छैन कि एकदमै फर्मल यो नै हार्ड फास्ट रुल छ, that is not necessary. तपाईँलाई याद जसरी हुन्छ त्यसरी पढ्न सक्नुहुन्छ। म्याक्सिमम् पढ्नेहरूले चाहिँ कुनै कुरा लामो यस्तो याद गर्नुपर्ने छ भने यस्तै यस्तै कुराहरू, अनयुजुअल कुराहरू, कुनै स्टोरी भनौँ न, त्यस्तो कविता गीतहरू त I don't think that's much possible होइन, किन कविता रच्नको लागि टाइम चाहिन्छ, क्रिएसन चाहिन्छ, रिदम मिलाउन, बट यसको लागि चाहिँदैन। जो पहिलो लेटरहरूलाई लिएर तपाईँले कुनै अर्को दिनुहुन्छ नि, त्यसको लागि त्यति एफर्ट चाहिँदैन। सो हामीले 10 सम्म त गरिसक्यौँ हेर्नुहोस्। अब चाहिँ 11 देखि हेरौँ। 11 र 12मा फेरि सजिलो छ हेर्नुहोस्। न्याम भन्ने छ, न्याम न्याम भनेको एनएएम तपाईँले याद पनि होला, नन एलाइनमेन्ट मुभमेन्ट, असंलग्न जो आन्दोलन छ नि त्यसको चाहिँ सबै राष्ट्रहरूको समूहलाई नन एलाइनमेन्ट मुभमेन्टका चाहिँ सदस्य भन्छ। सो यो न्याम भयो, इङ्ग्लिस वर्ड जस्तो छ होइन। त्यो भएर 11 र 12लाई मैले चाहिँ न्याम भनेर चाहिँ यति दुइटालाई एउटामा राख्छु रिदमको लागि। न्याय भनेको तपाईँको न्यायपालिका, अब जुडिसियरी आयो। त्योपछि चाहिँ तपाईँको 12को चाहिँ म भनेको महान्यायाधिवक्ता। पहिले यो चाहिँ पछाडि पर्थ्यो लोकसेवा यिनीहरूसँगै, किनकि यसलाई पनि संवैधानिक अङ्गको रूपमा लिइन्थ्यो। अहिले चाहिँ यो चाहिँ के छ, छुट्टै राखेको छ। अहिले no more a constitutional organ or body, यो के हो त तपाईँको महान्यायाधिवक्ता आयो। भनेपछि न्याम 11 र 12। फेरि तपाईँको चाहिँ 13 भन्दा अगाडि आउँछ, 13 14 15 16। यो किन हामीले यसरी चारवटालाई सँगै पढ्छौँ भनेपछि अघि तपाईँको चाहिँ हेर्नु 7 देखि 10 सम्म चाहिँ सङ्घको आएको थियो। अब सङ्घको के आएको थियो त? कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली। अब चाहिँ 13 देखि सेम आउँछ पछाडि, तर के को आउँछ? प्रदेशको आउँछ। हाम्रो चाहिँ अब हेर्नुहोस् प्रदेश कार्यपालिका होला। अब प्रदेशको त प्रदेशै हो सबै, यस्तो तपाईँलाई सजिलो भइहाल्यो, किन अघि यहाँ सङ्घको थियो, सङ्घीय थियो। अब के होला त यहाँ कार्यपालिका? अभियसली दोस्रोचोटि याद राख्नु पर्दैन, किनकि यहाँ व्यवस्थापिका हो, अघिकै प्याटर्न। यहाँ व्यवस्थापन कार्यविधि हो र यहाँ आर्थिक कार्यप्रणाली हो। तपाईँले एक एक लेटर याद हुँदैन, तर यसरी प्याटर्न तपाईँलाई सजिलो याद हुन्छ। अब हेर्नु तपाईँको 13मा प्रदेश कार्यपालिका, 14मा चाहिँ प्रदेश व्यवस्थापिका, 15मा चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि र तपाईँको चाहिँ 16मा प्रदेश आर्थिक कार्यप्रणाली। हेर्नुहोस्, यो चारवटा उताकोले काम गरिहाल्यो, यो चारवटा त सेम सेमै छ। भनेपछि 13 देखि 14, 15, 16 चारवटा यति सजिलै याद भइहाल्छ। अब त्यो पछि हामी फेरि जान्छौँ 17, 18 र 19मा। अब एउटा कुरो छुट्छ, आर्थिक सरी व्यवस्थापन कार्यविधि हुँदैन स्थानीयमा, तपाईँको चाहिँ विधेयक दर्ता प्रोसेस यिनीहरूको लागि छुट्टै भागको व्यवस्था गरिएको छैन। सो त्यसमा चाहिँ तिनवटा कुराहरू मात्रै आउँछ, त्यो भनेको कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणाली। यो तिनवटा कुरोहरू स्थानीयको भागमा आउँछ। हामी लेख्छौँ यहाँ 17, 18, 19। अब 17, 18, 19मा तपाईँको एक त मैले भनिसकेँ स्थानीय सम्बन्धी छ, 4, 4, 8, 9, 10, 11 त यतिकै सजिलै भाग याद हुन्छ। किन चारवटा प्रदेशको सरी सङ्घको छ, चारवटा प्रदेशको छ, चारवटा तिनवटा स्थानीयको छ। अब तिनवटा भयो के त, सुरुमा स्थानीय कार्यपालिका, अर्को के स्थानीय व्यवस्थापिका, अर्को के त एउटा छैन भनेको थिएँ, यो कार्यविधि स्थानीयमा छैन भनेपछि तल्लोवाला होला लास्टवाला स्थानीय आर्थिक कार्यप्रणाली। अब हेर्नुहोस् यसरी हाम्रो के भयो त 19 सम्म त हामीले भ्यायौँ। 17मा तपाईँको रहेछ स्थानीय कार्यपालिका, 18मा रहेछ स्थानीय व्यवस्थापिका र 19मा स्थानीय आर्थिक कार्यप्रणाली। अब हाम्रो चाहिँ 20मा यहाँ लेखिदिउँ, अलि स्पेस छ। 20मा छ तपाईँको सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, अन्तर्सम्बन्धवाला हो सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर्सम्बन्ध भनेको इन्टर रिलेसनसिप बिट्विन तपाईँको सेन्ट्रल, प्रोभिन्सियल र local level or federal, provincial र लोकल लेभल बिचको अन्तर्सम्बन्ध केमा छ, 20मा छ। यसरी हामीले के गर्यौँ त फेरि हामीलाई याद भयो। अब कसरी भयो तपाईँले यहाँ सर्टमा इलाबोरेट गर्न सक्नुहुन्छ। 11, 12मा न्याम, त्यो पछि यहाँ 13 देखि 16मा प्रदेश। हामी यहाँ सर्टमा समराइज गरेर राख्दैछौँ एकचोटि रिक्याप गर्नुको लागि। 16, 17 र 18, 19मा तपाईँको स्थानीय कार्यविधि हुँदैन भनेको थिएँ र यहाँ 20मा चाहिँ तिनटैको अन्तर्सम्बन्ध सङ्घ प्रदेश लेख्न सक्नुहुन्छ सर्टको लागि, तपाईँलाई बुझ्नलाई। हामी चाहिँ यहाँ हाम्रो अहिलेसम्मको समरी। सो यसरी तपाईँ चाहिँ सकेसम्म यही तरिका भन्ने छैन, तपाईँको आफ्नो प्याटर्न, आफ्नो शैली कसरी मेमोराइज हुन्छ त्यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। 35 भनेको तपाईँको एक एक अक्षर राखेर अङ्कहरू डिजिटहरू याद हुँदैन, बट यसरी कुनै कुराहरू सम्झेर चाहिँ even you want to forget but you want. अब 20सम्म त आइसक्यो, अब 21देखि फेरि सजिलो छ। किन सजिलो छ भनेपछि संवैधानिक अङ्गहरू आउँछन्। अब 21, 22, 23, 24, 25, 26 तपाईँको चाहिँ कतिसम्म छ, 27मा अन्य आयोग छ। अब हेर्नुहोस् यसमा 24, 25, 26, 27। अब यो अन्य हो, त्योभन्दा अगाडि चाहिँ के छ, एउटा प्याटर्न छ। के छ भनेपछि अमलोनी रारा, अमलोनी रारा र 27मा छ अन्य आयोग। यो भित्र महिला, समावेशी, दलित, मधेसी आयोग यिनीहरू छ। भनेपछि हामी यता भन्दा नि अहिले यतातिर यिनीहरूको फुल फर्म राखौँ। अ भनेको अख्तियार दुरुपयोग भनेर सम्झिनुहोस्, अहिले अख्तियार मात्रै you can no, अख्तियार दुरुपयोग। त्योपछि म भनेको महालेखा परीक्षक भन्नुहोस्, महालेखा लेख्नुहोस्, तपाईँलाई थाहा छ यो भनेको। लो भनेको लोकसेवा आयोग, you can write लोकसेवा उहाँले। त्यो पछि तपाईँको नि भनेको निर्वाचन, निर्वाचन आयोग that means. त्योपछि रा भनेको, पहिलो रा भनेको राष्ट्रिय मानव अधिकार। फेरि यहाँ राष्ट्रिय मात्रै लेख्ने होइन, के राष्ट्रिय राष्ट्रिय भन्ने धेरै हुनसक्छ, डजन्ट मेक सेन्स। राष्ट्रिय मानव अधिकार यहाँ निर्वाचन आयोग लेखेन किन? अब निर्वाचन भन्ने अरू के छ र, निर्वाचन आयोग नै छ, लोकसेवा के छ, आयोगै छ, बट राष्ट्रिय भन्ने डजन्ट मेक सेन्स। बट तपाईँले यहाँ मानव अधिकार मात्रै लेख्यो भने सेन्स हुनसक्छ, that's why राष्ट्रिय मानव अधिकार आयोग, आयोग मेक सेन्स नो डजन, त्यो भएर आयोगलाई हामी छोडिदिउँ। धेरै छन् आयोगहरू, it's a ambiguous. अब अर्को रा पनि छ यहाँ, अब के छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यहाँनिर पनि राष्ट्रिय लेख्ने, यहाँ पनि राष्ट्रिय लेख्ने, पछाडिको छैन भनेपछि it would be much ambiguous.
एम्बिग्युटी क्रिएट गर्छ, त्यस्तो कुराहरू नलेख्ने। सो यसरी चाहिँ के भयो त, अमलोनी राराले के काम गर्यो, 1 2 3 4 5 6 वटा त फेरि भाग दियो। के भयो, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन, राष्ट्रिय मानवाधिकार र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अब अन्यभित्र छ, अन्यभित्र हामी यो चाहिँ अहिले इलाबोरेट गर्दैनौँ। अब तपाईँको चाहिँ के छ, अन्य आयोगको व्यवस्था कुन भागमा छ भने 27 छ, अथवा तपाईँको महिला, मधेसी, मुस्लिम चाहिँ कुन भागमा छ भने अन्यभित्र छ। तपाईँले चाहिँ यो कुरा रिकल गर्न सक्नुहुन्छ। जस्तो समावेशी आयोग छ, महिला आयोग छ, मधेसी आयोग छ, दलित आयोग छ, यसरी चाहिँ मुस्लिम आयोग छ। भनेपछि तपाईँलाई मुस्लिम आयोग कुन भागमा छ भने चाहिँ 27 भन्नु पर्यो। Use your common sense. So यसरी हामीले 27 सम्मको पनि याद गऱ्यौँ। कसरी गऱ्यौँ त, 21देखि 26 सम्म अमलोनी राराले काम गर्यो र 27मा चाहिँ अन्यले काम गर्यो। सो हामीले चाहिँ 27 सम्म पनि सजिलै we can remember. अब थोरै छ, almost we are at the end. अब के छ भने चाहिँ 28देखि चाहिँ तपाईँलाई कसरी याद हुन्छ भनेपछि एउटा गीत रारा 29 30 31 32 33 सायद पुरै होला, या पुरै रारा रारा अझै रारा आयो, रारा सँगसँग सँग सँग या रारा सँगसँग बिसङ पसङ। Wow, it's quite in rhythm. रारा सँगसँग बिसङ पसङ, रारा भन्यो रारा लेकमा सँगसँग सँगसँगै together, let's go together in the Rara, Rara सँगसँग बिसङ बिसङ भन्यो बिस्काएर बिसङ पसङ पसौँ हाम फालौँ, रारामा सँगसँगै बिस हालेर हाम फालौँ पसौँ, रारा सँगसँग बिसङ पसङ। So it's very rhythmic. Rhythmic word छ कि छैन I don't know, but it's with full of rhythm. रा रा, अब रा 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 भनेर त याद भएन त्यहाँ के हो त्यो रा रा भनेको, फेरि उता रा रा मात्रै आउला फेरि इक्जाममा। सो त्यही भएर रा 28को रा भनेको तपाईँको के, राष्ट्रिय सुरक्षा। यहाँनिर चाहिँ कोही मान्छेले चाहिँ पुरा सम्बन्धी पनि लेखेर पुरै एकदमै त्यसमै घोलिएर बसिरहेको छ, don't do that. त्यो सम्बन्धीले चाहिँ कुनै छुट्टै इमेज दिँदैन, राष्ट्रिय सुरक्षा भनेपछि राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने छ। अर्को के छ 29मा तपाईँको राजनीतिक दल सम्बन्धी, you can just write political parties, राजनीतिक दल मात्रै। त्यो पछि सङ्घ छ भने चाहिँ 30को सङ्घ, त्यो भनेको सङ्कटकालीन, सङ्कटकाल मात्रै लेख्न सक्नुहुन्छ तपाईँ। त्यो पछि तपाईँको चाहिँ 31मा छ संविधान संशोधन, सङ्घको दोस्रो सङ्घ, संविधान मात्रै नलेख्नु होला फेरि, के संविधान, यो संविधान पुरै संविधान हो, संविधान संशोधन एमेन्डमेन्टको कुरा। त्यो चाहिँ 32मा छ विविध। त्यो पछि 33मा छ तपाईँको अझै आयो नि त विषम, त्यो भनेको सङ्क्रमणकाल, सङ्क्रमणकालीन व्यवस्था हो, सङ्क्रमणकाल भनेर लेख्नुहोस्। त्यो पछि चाहिँ 34मा छ तपाईँको परिभाषा र व्याख्या पनि छ, बट जस्ट राइट डेफिनेसन, परिभाषा। र 35मा छ संक्षिप्त नाम, संक्षिप्त नाम जस्ट राइट। प्रारम्भ र खारेजी पनि हो, पुरानो संविधान खारेज भयो, यो तुरन्त प्रारम्भ हुनेछ, लाइक this. यसरी के भयो त, रारा सँगसँग बिसङ पसङ 28देखि 35 सम्म, रारा सँगसँग बिसङ पसङ। यसरी हेर्नुहोस् 35वटा वाक्य छ, क्लियरली कण्ठ हुन्छ। अब हामी रिक्याप गर्छौँ 1 देखि 5। प्राणमय रारा, प्राणमय रारा, प्रा भनेको प्रारम्भिक, न भनेको नागरिकता, मै भनेको मौलिक हक, रा भनेको चाहिँ तपाईँको चाहिँ रा भनेको पहिलो रा भनेको राज्यका निर्देशक सिद्धान्त, प्राणमय रारा। त्यो पछि पाँचौँ भनेको चाहिँ राज्यको संरचना, प्राणमय रारा। त्यो चाहिँ 6 भनेको राष्ट्रपति छ, एउटा त्यत्तिकै छुट्टै याद गर्ने। त्यो पछि चाहिँ 7 देखि 10 छ, त्यो तपाईँको चाहिँ 7 देखि 10 भनेको सङ्घको छ, त्यसमा पनि सङ्घीय के छ, कार्यपालिका छ, व्यवस्थापिका छ, व्यवस्थापन कार्यविधि छ र आर्थिक कार्यप्रणाली छ। त्यो पछि 11 र 12मा न्यायमा आयो, तपाईँको न्यायपालिका र महान्यायाधिवक्ता। त्यो पछि 13, 14, 15, 16 4 आउँछ, प्रदेश सम्बन्धीको छ, प्रदेशमा पनि सेम, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि र प्रदेश आर्थिक कार्यप्रणाली। यसरी 13 देखि 16 सम्म भ्याउँछ। त्यसपछि 17, 18, 19 3 छ, स्थानीयको छ, किनकि माथि माथि 4 थियो, यसमा एउटा छुट छ, व्यवस्थापन कार्यविधि छैन भनेपछि स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र स्थानीय आर्थिक कार्यप्रणाली आउँछ तिनवटामा। त्यो चाहिँ 19 सम्म भयो। 20मा सङ्घ र सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध छ। सो सङ्घ प्रदेश भनेर लेखेको छौँ। त्यो चाहिँ 21देखि 26 अमलोनी रारा, अ भनेको अख्तियार, म भनेको महालेखा, लो भनेको लोकसेवा, नि भनेको निर्वाचन। पहिलो रा भनेको चाहिँ तपाईँको चाहिँ थियो राष्ट्रिय मानवाधिकार, दोस्रो रा भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यसरी अमलोनी रारा। त्यसपछि 27मा अन्य आयोगहरू छ। हामीले भनेका थिएँ समावेशी, दलित, मुस्लिम, मधेसीहरू छ, मधेसी आयोगहरू छ। यो भनेको 27मा। त्यो पछि 27सम्म भयो। 28, 29, 30, 31, 32, 33, 34, 35 यहाँ छ। त्यो छ रारा सँगसँग विसङ पसङ। राष्ट्रिय सुरक्षा, अर्को रा भनेको राजनीतिक दल, स भनेको चाहिँ सङ्कटकाल, अर्को स भनेको संविधान संशोधन, विसङ त्यो पछि बी भनेको विविध, विसङ सङ्घ भनेको सङ्कटकाल, 34को चाहिँ पसङको चाहिँ प भनेको परिभाषा र 35को सङ्घ भनेको संक्षिप्त नाम। ओके, यसरी हामी चाहिँ 35वटा भागहरू निकै नै सहज तरिकाले लङ टर्मसम्म माइन्डमा बस्ने गरी सम्झन सक्छौँ। र यस्तै यस्तै भिडियोजहरू तपाईँलाई निरन्तर मिलिराखोस्, कुनै पनि भिडियो नछुटुन् भन्नको लागि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो यो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। छेउमा चाहिँ सब्सक्राइब लेखेको छ, यो भिडियोको तल तपाईँ हेर्न सक्नुहुन्छ। सो त्यहाँ चाहिँ क्लिक गर्नु होला। सो सब्सक्राइब हुन्छ र सब्सक्राइब भएपछि सब्सक्राइब भनेर चाहिँ लेखिएको हुन्छ। सो त्यसरी के हुन्छ भनेपछि कुनै पनि भिडियो तपाईँको चाहिँ एउटा चाहिँ अपडेट आइरहेको छ। So thanks everybody for watching this video र तपाईँको चाहिँ निकै फलदायी होस् र नतिजामुखी तपाईँको चाहिँ तयारीको लागि अल the best.